नमस्ते, म हुँ सचिना भट्टराई। आज यहाँहरू सामु मैले विभिन्न हाम्रो बारीमा फलेको अर्ग्यानिक तरकारीहरू देखाउन गइरहेको छु। तरकारीहरूको साथै धेरै फलफुलको बोटहरू पनि यहाँहरू सामु देखाउने छु, जुन कि तपाईहरूलाई थाहा नहुन सक्छ। अब यहाँ देखाउनु होला, यसलाई सुप भन्छ। यो सुप चिसो फाल्छ यसले। यो हामीले तरकारी पनि खान सक्छौँ सागको रूपमा। अनि यो यसको फुल फुलेर यसको फुल अलि ठुलो भएपछि यसलाई हामीले पुवामा हालेर यसको औषधि हुन्छ यो हाम्रो। अनि यो रायो साग भयो। मुला कति ठुलो रहेछ मुला, औषधि नहालिकन अर्ग्यानिक।
अर्ग्यानिक बनाउन सकिन्छ।
लसुन, गाजर,
लसुन, साग,
प्याज, अरूहरू के के छ। मेथी पनि रहेछ यहाँ त। मेथी, काउली, बन्दा सबै थोक लाउनु भएको रहेछ। काउली पनि टन्नै, बन्दा पनि रहेछ। यहाँ मुला फेरि अर्को सानो मुला पनि रोप्नु भएको रहेछ।
यो चाहिँ अघि नै दिदीले भन्नु सक्नुभयो सुपको साग भनेर।
यो एकदम राम्रो हुन्छ, यो हाम्रो हेल्थको लागि एकदम राम्रो साग हो यो। धेरै यसो हुन्छ। उखु, काले उखु जुन एकदम हामीलाई हेल्दी हुन्छ, औषधि पनि हुन्छ। यो काले उखु त अझ खान मिठो पनि हुन्छ। ज्यामिर भन्ने हजुरहरूलाई थाहा नहुन सक्छ। त्यो फल अलि टाढा भयो, जुम गरेर देखाइदिनु होला। त्यहाँ फल पनि रहेछ, ज्यामिर भन्छ त्यसलाई। यसको यो ज्यामिर हामीले साँधेर खान पनि
ज्यामिरको यतापट्टि हामीले केराको बोट, त्यसको साथै केराको बोट पनि देख्न सक्छौँ।
ज्यामिरको बारेमा भन्दैछु म।
अनि यतापट्टि हामीले यो आँपको बोट अनि यो मेवाको बोट अनि यहाँ लोकल टमाटर धरी रहेछ, लोकल टमाटर। अनि
मेथीको साग पनि रहेछ त्यहाँ, बकुल्ला भन्ने तरकारी पनि रहेछ। मेथीको साग हो, सबै थोक लाउनु भएको रहेछ यहाँ। अर्ग्यानिक खेती, केराउहरू सबै रहेछ, सिमी पनि रहेछ।
यहाँ चाहिँ यो डल्ले खुर्सानीको बोट धरी रहेछ, यसमा चाहिँ अहिले फलेर मरिसकेको पनि रहेछ।
यहाँ बोटहरू त धेरै छ, तर सबै मरिसकेको रहेछ, सिजन नभएर होला साथी। अहिले धनियो पनि यहाँ सकिसकेको रहेछ, पहिला त राम्रो थियो।
हामीले यहाँ देख्न सक्छौँ बेलाउतीको बोट। यो चाहिँ बेलाउतीको बोट अम्बा, जसलाई हामीले अम्बा पनि भन्न सकिन्छ। यो चाहिँ निबुवाको बोट, हामीले यो चाहिँ साँधेर पनि खान सकिन्छ। अत्यन्तै अरू पनि छन्, यो मैले अघि नै भनिसकेँ यो मेवाको बोट भनेर। अनि यो लालुपाते फुलको धरी रहेछ यो चाहिँ। अनि यो भन्छ यो जुन चाहिँ हामीले कटर, यो चाहिँ कटर हो। यो चाहिँ हामीले साउन भदौ ताका पाकिसी खान सकिन्छ। गाउँमा धेरै तरकारीका साथै धेरै फलफुलहरू पनि पाइन्छ। यो चाहिँ केरा पनि फलिसकेको रहेछ। यसलाई चाहिँ भन्छ हामीले फुस्रे केरा भनिन्छ। मालभोग केरा भनेको चाहिँ अलि सानो हुन्छ। यो चाहिँ मेरो गाउँको घर, यो गोठ भयो। गोठमा गाई भैँसी बाख्रा आदि पालिएको छ। यो चाहिँ मेरो गाउँको घर, यो आँगन भइहाल्यो। अनि गाउँबाट देख्न सकिने केही मेरो गाउँको रमणीय फाँटहरू पनि म हजुरहरूलाई देखाउँछु। रमणीय फाँटहरू मेरो यो चाहिँ घरबाट यो देखिएको छ। यो चाहिँ हामीले यसमा चाहिँ चैतमा चाहिँ रोपाइँ गरिन्न, किनभने यो पानीको कारणले गर्दाखेरि चैतमा चाहिँ यो रोपाइँ हुन सक्दैन। असार साउनमा चाहिँ माछा मार्ने तथा रोपाइँ गर्ने, हली खेताला आली लाउने, साथै धेरै मानिसहरूले चाहिँ असार साउनमा चाहिँ यसमा रोपाइँ गर्ने गरिन्छ। अहिले चाहिँ बाँझै छ। यस्तै यो चाहिँ दबदबेको बुट भनिन्छ, दबदबेको बुट भनिन्छ। यो चाहिँ बाख्रा पनि पाल्नु भएको रहेछ। यो चाहिँ बाख्रा अहिले पानी परिरहँदा पनि मैले हजुरहरूलाई यो भिडियो बनाएर देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो तपाईँहरूले के भन्नुहुन्छ कुन्नि, हामीले चाहिँ यसलाई बरेला भन्थ्यौँ। यहाँ बरेलाको बुढधरी छ, तर यो मरेर हो, बरेला भनिन्छ, जुन चाहिँ हामीले अचारदेखि तरकारी बनाउन सकिन्छ। अनि म तपाईँहरूलाई लिचीको बोटधरी देखाउँछु। यो चाहिँ लिचीको बोट, यो चाहिँ हामीले लिचीको सिजन साउन भदौ ताका हुन्छ का हो, त्यति बेला खाइन्छ हामीले। यो चाहिँ मेरो गाउँको लिचीको, यो चाहिँ हाम्रो गाउँको गुर्सिनी आन्टीको घर, जुनमा चाहिँ भट्टी पसल छ। यो चाहिँ मेरो गाउँको लालुपाते फुल, जुन चाहिँ मेरो घर साइडपट्टि फुलेको छ। ल त साथीहरू, आजलाई यति नै। फेरि म गाउँ आउँदै गर्दा तपाईँहरूलाई म पछि पनि देखाउने छु। मेरो च्यानललाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्त, नमस्ते।